नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। गोर्खा जनमुक्ति मोर्चा एकीकरणको पक्षमा छैन, बिमल गुरुङ। किरेन रिजिजूले सिक्किमको आर्थिक वृद्धि र पर्यावरण संरक्षणको सन्तुलनको गरे प्रशंसा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै गोजमुमो अध्यक्ष बिमल गुरुङले सिक्किम दार्जिलिङ एकीकरणको विषयमा आफ्नो स्पष्ट असहमतिपूर्ण धारणा सार्वजनिक गरेका छन्। उनले भने, सिक्किम र दार्जिलिङको बीचको एकीकरणको मुद्दामा गोजमुमोको कुनै समर्थन छैन। उनले थप, हामीलाई हाम्रो क्षेत्रको विकास र समृद्धिमा ध्यान केन्द्रित गर्नुपर्छ, अरू स्थानमा हस्तक्षेप नगरेको राम्रो भनी बताएका छन्। बिमल गुरुङले गोजमुमो पार्टीको ठाउँको लागि कार्य गर्नुपर्ने जिम्मेवारी र प्राथमिकतामा जोड दिएका छन्। उनले भने, हामीले हाम्रो क्षेत्रको लागि केही महत्त्वपूर्ण काम गर्नुपर्छ र त्यसको लागि हाम्रो पार्टीले विशेष ध्यान दिन्छ। उनले दार्जिलिङ र सिक्किमको बीचमा कुनै राजनैतिक विवादको सन्दर्भमा गोजमुमोको दृष्टिकोण भनेको स्पष्ट रूपमा एकत्रित नभएको र यसमा हस्तक्षेप नगर्ने बताउँदै त्यस्तो एकीकरणको पक्षमा पार्टीको कुनै पनि निर्णय नभएको जनाएका छन्।
तर पोलिटिकल सिनारीमा अरे उनीहरूलाई पनि त जिउनु दिनु सक्नु पर्यो नि त हामीले। अरे हामीले किन हस्तक्षेप गर्ने भन्नुहोस् त? सिक्किमको पोलिटिक्समा हामीले किन हस्तक्षेप गर्नु? आफ्नै घर स्याहार्नु सकेको छैन, आफ्नै दुनो सजाउनु सकेको छैन, आफ्नै घर स्याहार्नुको लागि हामी सबै एक हौँ भन्दाखेरि अलग अलग भएर राजनीति गर्छ। फेरि अर्काको घरमा चाहिँ फेरि आँखा लाउने, अर्काको घरमा आँखा लगाएर चाहिँ फेरि त्यहाँ चाहिँ फेरि भुँडी के अरे दुखाउने काम गर्नु।
भारत टुडे कन्क्लेभ 2025मा सङ्घीय मन्त्री किरेन रिजिजूले सिक्किमको आर्थिक वृद्धि र पर्यावरण संरक्षणको सन्तुलनको प्रशंसा गरे। उनले सिक्किमलाई भारतको सबैभन्दा उच्च प्रति व्यक्ति आय भएको राज्यको रूपमा चिनाउँदै अन्य उत्तरपूर्वी राज्यहरूलाई सिक्किमको उदाहरण अनुसरण गर्ने आग्रह गरे। मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमका प्रमुख कार्यक्रमहरू मेरो रुख मेरो सञ्जीवनी र शिशु समृद्धि योजना प्रस्तुत गर्दा दर्शकहरूले ताली बजाएर सिक्किमको प्रयासहरूको सराहना गरेका छन्। बङ्गालदेखि छुट्टिने शर्तमा दार्जिलिङ पहाडलाई सिक्किमले प्रदान गर्ने कुनै पनि दर्जा स्वीकार्य हुने गोर्खा राष्ट्रिय काङ्ग्रेसको भनाइ छ। भारतीय संविधान प्रदत्त सिक्किमेली जनताको हक हित अधिकार अनि साहुलियत लिन खोज्नको साटो गुमेको भूभाग फर्काएर सिक्किमभित्र कुनै पनि दर्जा स्वीकार्न गरेको तयार रहेको दलीय नेता अमर लक्समले मन्तव्य राखेका छन्। यसबारे बोल्दै उनले 22 वर्षको अन्तरालपछि एकीकरणको मुद्दामाथि सकारात्मक प्रतिक्रिया जनाउने बुद्धिजीवी नेता, राजनीतिक विशेषज्ञ अनि लेखकहरूप्रति उनले आभार व्यक्त गरेका छन्।
हामीले त्यति बेला जति बेला चाहिँ उहाँ प्रथमपल्ट उहाँको सिएम भएको थियो, हुनुभएको थियो, त्यसै समयमा हामीले बधाई साथसाथ हामीलाई यो तपाईँको लस्ट टेरिटोरी जुन चाहिँ छ त्यो लस्ट टेरिटोरीलाई पनि तपाईँले सिक्किममा समावेश गरिदिनुहोस् भनेर हामीले राखेका थियौँ।
त्यति बेला उहाँको के हो, उहाँले त्यति बेला के भन्नुभएको थियो यो कुरालाई रिसिभ गर्दा?
उहाँ त्यति बेला हामी यो स्थितिमा पुग्यौँ, बधाई दिने उहाँको धेरै समर्थकहरू थिए। समर्थकहरूको माझमा हामीलाई टाइम सिर्फ 3 मिनटको थियो, हामीले चढाउनु र खदाल्नु मात्रै भयो।
त्यो फाइललाई जुन तपाईँहरूले मेमोरेन्डम चढाउनु भएको थियो त्यसलाई पछि फेरि तपाईँहरूले फलोअप गर्नुभयो अहिलेसम्म?
हामीले उहाँलाई फलोअप भन्दाखेरि पनि जति बेला हामीले सिक्किम जान्थ्यौँ, सिक्किममा हामीले भेट्ने प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि हामीले उहाँको पर्याप्त समय नपाउँदा।
भारतीय जनता पार्टी सिक्किमले विभिन्न मुद्दाहरूलाई लिएर गर्यो पत्रकार सम्मेलन। पत्रकार सम्मेलन सम्बोधन गर्दै भाजपाका प्रवक्ता पासाङ ग्याली शेर्पाले एसडीएफ पार्टीले आफ्नो स्थापना दिवसको अवसरमा पार्टी अध्यक्ष पवन कुमार चामलिङले दार्जिलिङ सिक्किम एकीकरण विषयलाई लिएर दिएको बयानको कडा खण्डन गरेका छन्। पासाङ शेर्पाको अनुसार पूर्व मुख्यमन्त्रीको उक्त बयान बुनियादी आधारहीन र तथ्यहीन रहेको दावी गरेका छन्। यस्तै गरी पत्रकार सम्मेलन क्रममा प्रवक्ता पासाङ ग्याली शेर्पाले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हिज मात्र सिलिगुडीको चम्पासरीमा गरिरहेको सुस्वास्थ्य भवनको निर्माण कार्यमा सिलिगुडीको मेयर गौतम देवले लगाएको रोकमाथि पनि तिनले आपत्ति जनाएका छन्।
4 मार्चको दिन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको स्थापना दिवसको दिन 25 वर्ष सिक्किममा मुख्यमन्त्री गर्नुभएको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले 371 एफको महत्त्वलाई कुल्चिँदै, सिक्किमको विशेष पहिचानको महत्त्वलाई कुल्चिँदै उहाँले एउटा अपरिपक्व, इम्याच्योर भन्छु म है, स्टेटमेन्ट दिनुभएको छ। र त्यो स्टेटमेन्टमा चाहिँ उहाँले केन्द्रले चाह्यो भने एकैछिनमा सिक्किम दार्जिलिङ मर्ज गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा इम्याच्योर वक्तव्य उहाँले दिनुभएको छ, त्यसको पार्टीको तर्फबाट हामी घोर विरोध र भर्त्सना जनाउन चाहन्छौँ।
उद्योगपतिहरूलाई चियाबारीको भूमि आवंटन गरिने अधिसूचनालाई गोर्खा जनआवाजले उच्च न्यायालयमा चुनौती दिने थेन्डुप छिरिङ शेर्पाले बताएका छन्। यसबारे दार्जिलिङमा सम्पन्न सामूहिक बैठकपछि मिडियालाई सम्बोधन गर्दै उनले सम्झौता अनुसार पहाडको भूमि प्रयोगमाथि दागोपापपछि जीटीए सभाको कानून अकल अधिकार रहने दावी गरे भने सिलिगुडीमा हुने उच्च न्यायालयका अधिवक्ताहरूसितको बैठकपछि दर्ता गरिने जनहित याचिकामा गोर्खा जनआवाजलाई हिल ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी अनि भारतीय गोर्खा परिसंघको सहयोग रहने जानकारी गराएका छन्।
र केही महिना अगाडि हजुरसँग पनि यसरी नै वार्तालाप गरेका थियौँ र हामीले मिटिङ गरेका थियौँ। त्यो मिटिङ चाहिँ विशेष गरेर र अहिले दार्जिलिङमा पहाडमा जुन चाहिँ जमिनको जल्दो बल्दो जुन चाहिँ एउटा समस्या थियो, अनि त्यो समस्या लिएर चाहिँ हाम्रो जिटिए चिफ श्री अनित थापाज्यूलाई भेट्ने अनि एउटा लिखित दस्तावेजलाई उहाँलाई चाहिँ सब्मिट गर्ने र उहाँलाई पनि हामीले भेट्यौँ र हामीले लेख्नुपर्ने एउटा दस्तावेज पनि हामीले उहाँलाई सब्मिट गऱ्यौँ र एउटा टाइम फ्रेम थियो र टाइम फ्रेम चाहिँ हाम्रो अब त्यो टाइम फ्रेम चाहिँ तुरिसकिसकेपछि चाहिँ आज अब हामीले के गर्नुपर्ने, अब हाम्रो दोस्रो पहल हाम्रो कदम चाहिँ कसरी चाल्नुपर्ने भन्ने विषयमा चाहिँ आज फेरि जति पनि नन पोलिटिकल अर्गनाइजेसन्सहरू, जति पनि पोलिटिकल पार्टीहरूलाई बोलाएर चाहिँ आज हामीले सभा गरेर चाहिँ अब हामी चाहिँ अर्को हप्ताभित्रमा चाहिँ हायर कोर्टमा, हाई कोर्टमा अनि दिल्लीमा हायर कोर्टमा चाहिँ हामी जाने चाहिँ एउटा हामीले एउटा डिसिसन लियौँ। अनि त्यसै विषयमा चाहिँ।
भोलि 8 मार्च 2025 को दिन अजय एडवर्ड्सको तकदा ग्लेनबोन समष्टिमा भ्रमण रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक अजय एडवर्ड्स भोलि तकदा ग्लेनबोन समष्टि भ्रमण गर्ने भएका छन् भने समष्टिबाट डाकिएको समर्थन कार्यक्रममा पनि आफ्नो उपस्थिति दिने तिनले बताएका छन्।
तकदा ग्लेनबोन वासीको लागि एकदमै खुसीको खबर छ, किनभने आइजिएफका कन्भेनर श्रीमान अजय एडवर्डज्यू भोलि हाम्रो तकदा ग्लेनबोन समष्टि आउनु हुँदैछ है। र भोलि आउनुको मेन उद्देश्य चाहिँ के हो भने तकदा ग्लेनबोनबाट भोलि एउटा भव्य रूपमा समर्थन जनाउनेको घुइँचो र आजको दिनमा हामीसँग शुभङ्कर साथीहरू जुरिनु भयो है, एकदमै अब खुसीको कुरा छ। र त्यसरी नै हाम्रो सुम्बुङबाट हाम्रो भाइहरू आयो र उहाँहरूकै नेतृत्वमा भोलिको दिनमा ग्लेनबोन, सुम्बुङ, सिकारीधुरा, मान्डाडा, 9 नम्बर, लेक शाखा, तामाङ गाउँ, टोटल समष्टिबाट नै धेरै भव्य रूपमा समर्थनको प्रोग्राम छ। र यही तपाईँहरूलाई जनाउँदै र जो जो पनि इच्छुक हुनुहुन्छ र अजय एडवर्डसँग जोड्नुहुन्छ भने यहाँ हाम्रो टिमहरूसँग तपाईँहरूले कन्सल्ट गरेर भोलि आउन सक्नुहुन्छ। धन्यवाद।
आज खरसाङ खण्ड अन्तर्गत महानदी ग्राम पञ्चायतमा पनि अन्तर्राष्ट्रिय नारी दिवससितै स्वच्छतालाई सचेतना कार्यक्रम पनि आयोजना गरिएको छ। सरकारी निर्देशन अनुसार 6, 7 र 8 मार्चमा 3 दिवसीय अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिँदैछ। यसै क्रममा आज महानदी ग्राम पञ्चायतमा अन्तर्राष्ट्रिय नारी दिवससितै स्वच्छतालाई लिएर सचेतना र्यालीको आयोजना पनि गरिएको छ। उक्त र्याली महानदी ग्राम पञ्चायत परिवारदेखि सुरु भएर 63 लाइन हुँदै महानदी बजार भएर महानदीको चौकी डाँडासम्म पुर्याई पुनः पञ्चायत कार्यालयमा आएर समापन गरिएको छ।
अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok. विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
लापत्ता बनेका एसएसबी जवान सञ्चाहाङ लिम्बू भेटिए। नशा मिश्रित जुस खुवाएर लुटपाट गरिएको आशंका गरिएको छ। लापत्ता बनेका एसएसबी जवान सञ्चाहाङ लिम्बू सुरक्षित रूपमा भेटाएका छन्। परिवार स्रोत अनुसार लिम्बू लखनऊ स्टेशनमा एक ठगीको शिकार भएका थिए, जहाँ तीनदेखि चार व्यक्तिहरूको समूहले उनलाई मित्रता गरी नशा मिश्रित जुस पिउन दिएका थिए। उनले 2 दिनसम्म बेहोसीमा रहेर आफ्नो मोबाइल फोन र नगद गुमाए। विस्तृत खोजी अभियानपछि सिक्किम पुलिस, विशेष शाखा, एसएसबी कर्मचारी र परिवारको संयुक्त प्रयासमा उनलाई सुरक्षित रूपमा एनजेपी स्टेशनमा ल्याएको छ। गैर सरकारी संस्था मार्गले खेलाइएको लटरीलाई उडाउन असमर्थ रहेकोमा लटरी विक्रेताहरूलाई माफी माग्दै मार्ग प्रमुख निर्णय जोनले भनेका छन्, मार्गले भोलि विश्व महिला दिवसको दिन लटरी उडाउने भएको थियो, तर मार्गले खेलाइएको लटरी उडाउन सकिएन।
अब यस लटरीको टिकट जसले खरिद गरेका छन् उनीहरूलाई टिकटको आधारमा रुपैयाँ फर्काइदिने छौँ भनी तिनले थप बताएका छन्। आगामी 8 मार्चदेखि 7 अप्रेलको दिनभित्रसम्म मार्गको कार्यालयबाट आफ्नो मूल्य लान सक्नेछ भनी बताउँदै जोनले भने, लटरीको रुपैयाँ सोचेको जस्तो हुन सकेन। Motor bike, scooty, fridge, washing machine पुरस्कार भएको लटरी एउटामा 30 वटा भएको 500 बुक छपाउन 18,000 रुपैयाँ लागेको छ। विक्रेताहरूले रुपैयाँ लगेर बाँचेको रुपैयाँलाई आगामी 8 अप्रेलको दिन नगद पुरस्कारको रूपमा लटरी उडाउनेछौँ भनी तिनले थप जानकारी दिएका छन्।
अन्तर्राष्ट्रिय भोलिको दिन आज 8 of March चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस हो। अनि हामीले यो दिन चाहिँ हामीले पालन गर्दै हामीले यो चाहिँ ऱ्याफल, जहाँ चाहिँ हामीले फर्स्ट प्राइज एउटा बाइक राखेका थियौँ, सेकेन्ड प्राइज स्कुटर राखेका थियौँ है, थर्ड प्राइज एउटा फ्रिज, वासिङ मेसिनहरू गरेर लगायत त्यस्तो प्राइजेसहरू थियो। अभाग्यवश हामीहरू है यसमा सक्षम भएनौँ, हामीले यो पैसा उठाउनु सकेनौँ। प्राइज मनी पनि हामीलाई निकाल्न अलिक साह्रो पर्यो। अनि हामीलाई लाग्यो कि मिडियामा आएर जसले पनि यो टिकट काटिदिनु भएको थियो, ऱ्याफल काटिदिनु भएको थियो, मार्गलाई माया गरेर है हामीलाई क्षमा गरिदिनुहोस्, हामीले यो गर्न सकेनौँ।
आज अनित थापाले गरे 178 वर्ष पुगेको नवनिर्मित श्री कृष्ण प्रणामी मन्दिरको उद्घाटन। कालेबुङ इच्छेको श्री कृष्ण प्रणामी मन्दिर निर्माण भएको यो वर्ष 178 वर्ष पुग्नेछ। आज जीटीएको सहयोगमा मर्मत गरिएको मन्दिरको उद्घाटन जीटीए चिफ अनित थापाले गरेका छन्। आफ्नो छोटो सम्बोधनमा उनले भने, धर्मभन्दा ठूलो कानुन कुनै होइन। धर्मले हामीलाई पाप गर्नुदेखि टाढा राख्छ। जब पाप हुँदैन तब समाज पनि सलल बग्छ। समाज सही ढङ्गमा चले संसार सही तरिकाले चल्नेछ। यही धर्मको सिद्धान्तलाई म पनि राजनीतिमा ल्याउन खोज्दैछु भनी तिनले मन्तव्य राखेका छन्। खरसाङ खण्डको आयोजनामा आज अन्तर्राष्ट्रिय नारी दिवससितै स्वनिर्भर दलहरूलाई आनन्दधारा योजना अन्तर्गत ऋण प्रदान गरिएको छ। उक्त कार्यक्रम खरसाङ खण्ड विकास अधिकारी, खरसाङ महकुमा शासक कार्यालय र जीटीएको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रमको सुरुमा सचेतना र्यालीको आयोजना गरिएको थियो। उक्त र्याली खरसाङ महकुमा शासक कार्यालयदेखि सुरु भएर कार्यक्रम स्थल फाटक डाँडासम्म आयोजना गरिएको थियो। सिलिगुडीको वार्ड नम्बर 15मा झुटो मतदाता पाइएको आरोप डिप्युटी मेयर रञ्जन सरकारले लगाएका छन्। उनले जानकारी दिएअनुसार एक व्यक्तिको नाममा दुईवटा मतदाता सूचीमा एउटै इपिक नम्बरको साथ रहेको छ। एक सिलिगुडीको र अर्को सिक्किमको जनगणनामा। रञ्जन सरकारले आरोप लगाए कि केन्द्र सरकार र भाजपा यसमा संलग्न छन् र चुनावमा धाँधली गरेर जित्ने प्रयास गरिरहेको तिनले बताएका छन्।
বিজেপি বাংলায় এই বিপুল পরিমাণে যে ভুয়ো ভোটার তারা ঢুকিয়েছে সেটার কিন্তু ধীরে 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 আরো উন্মোচিত হচ্ছে এবং ইলেকশন কমিশনের উচিত যে এই তথ্যগুলো সঠিকভাবে পরীক্ষা করে ইমিডিয়েটের বিরুদ্ধে ব্যবস্থা নেওয়া। আমাদের আপনারা জানেন আসাম, সিকিম যে বর্ডারগুলো, সেগুলো কিন্তু কেন্দ্রীয় সরকারের যে সুরক্ষা বাহিনী তাদের আন্ডারে কিন্তু। তো এই বর্ডারগুলো দিয়ে কি করে এই ধরনের মানুষের আসছেন বা তাদের নাম চটপট উঠে যাচ্ছে। আবার এরকম আছে বহুবার জমা দেওয়া সত্ত্বেও আমাদের স্থানীয় মানুষ তাদের নাম ওঠাতে একটা আমরা অনীহা দেখছি ইলেকশন কমিশনের।
তৃণমূল কংগ্রেসের দলের অভ্যন্তরে ভূত দেখা দিয়েছে। এই ভূত খোঁজার একটা প্রক্রিয়ার মধ্যে দিয়ে দল যাচ্ছে এবং বাইরে এই ভুতুড়ে ভোটারের কথা তুলে ধরা হচ্ছে। প্রথমত নির্বাচন কমিশন একই এপিক নাম্বারে ভিন্ন ভিন্ন রাজ্যে ভোটার থাকা সম্ভব কি সম্ভব না এই ব্যাপারে ইতিমধ্যেই তারা বিজ্ঞপ্তি জারি করেছে। এই বিজ্ঞপ্তি নিয়ে তৃণমূল কংগ্রেসের দলীয় কোনো বক্তব্য থাকলে তারা নিশ্চিতভাবে নির্বাচন কমিশন কিংবা সুপ্রিম কোর্ট বা আইনের দ্বারস্থ হতে পারে।
खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको सिपाहीधुरामा 3वटा सार्वजनिक भवनको निर्माणको लागि खरसाङ अभियन्ता विभागबाट आज नापजोख गरिएको छ। प्राप्त जानकारी अनुसार सिपाहीधुरा क्षेत्रको विभिन्न समस्यालाई लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा समक्ष पुगेका थिए। सिपाहीधुराका प्रतिनिधिहरूले यहाँको विभिन्न समस्याहरू समाधानको लागि जीटीए प्रमुख अनित थापा समक्ष अनुरोध गरेका थिए। सिपाहीधुरा क्षेत्रको विभिन्न समस्यालाई समाधानको लागि सम्बन्धित विभागलाई निर्देशन दिए आज खरसाङ अभियन्ता विभागवासी सिपाहीधुरामा सार्वजनिक भवन निर्माणको लागि सर्वेक्षण गरिएको छ। सिपाहीधुराको विभिन्न समस्याहरूमध्ये सार्वजनिक भवनको समस्या समाधानको लागि पहल गरिएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै शिवखोला ग्राम पञ्चायतको पञ्चायत प्रधान मोहन कुमार प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी सिपाहीधुरा चियाबारी, हामी सम्पूर्ण सिपाहीधुरा चियाबारीका बीजीपीएम सदस्यवर्गहरूबाट यो जानकारी गराउँदछु कि
यत्तिकमा राखेर बोल ल।
आजभन्दा हप्ता दिन अघि हामीले हाम्रो यो सिपाहीधुरा चियाबारीको विभिन्न समस्याहरू लिएर हामी श्रीमान जिटिए एक्जिक्युटिभ श्रीमान अनित थापा सरकोमा गएर कतिवटा मतलब उहाँहरूलाई दुखेसोहरू हामीले पोखाएको थियौँ है। त्यो दुखेसो मुताबिक आज उहाँले चाँडै नै हप्ता दिनभित्रै नै उहाँले पहल गरिदिनु भएर खरसाङ इन्जिनियरिङ डिभिजनबाट कार्यकर्ताहरू पठाएर यहाँ आज सिपाहीधुरा चियाबारीमा प्रथम हाम्रो समस्याहरूमध्ये प्रथम तीनवटा कम्युनिटी हलको अति आवश्यक परेको हुनाले त्यो तीनवटा कम्युनिटी हललाई क्रमश रूपमा आज नापजोक गरिने काम भयो र यो नापजोक गरिने काम भएर अब चाँडै नै जब शिलान्यासको कार्यक्रम हुनेछ त्यति बेला अध्यक्षज्यूको भ्रमण यहाँनिर हुनेछ। त्यो भ्रमणमा पछाडि यो काम।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।